यो सत्तारूढ दलको एकजना नेता हुनुहुन्छ यहाँ। यहाँको पार्टी नेपाली कांग्रेस नै अहिलेको सरकारको एउटा महत्त्वपूर्ण पार्टनर हो। यो सरकारले एक वर्षको कार्यकाल पुरा गरेको छ। यो एक वर्षमा सरकारले गर्नै पर्ने के के कामहरू गर्न सक्छ जस्तो लाग्छ यहाँलाई?
सरकारका धेरै लक्ष्यहरू थिएनन्। मुलुकमा अर्थतन्त्र अलिक सङ्कटग्रस्त थियो, त्यसैले सङ्कटग्रस्त अर्थतन्त्रलाई लयमा फर्काउनु पर्ने थियो। त्यो फर्काउने क्रम सुरु भएको छ। अर्थतन्त्रमा सुधारका सङ्केतहरू देखिएका छन्। नागरिकमा अलिकति विश्वास जागेको छ, भरोसा जागेको छ सरकारप्रति। तर जति गर्नुपर्ने थियो, जस्तै अहिले ब्याजदर घटाउनु पर्ने, हामीले जनतालाई चाहिँ ब्याजदर घट्यो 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 भनेको छौँ व्यवसायीहरूलाई, तर 8% लिएको ऋण अहिले पनि 12 भन्दा तल छैन, भनेको 50% ब्याजदर अहिले पनि बढेको छ। त्यो घटाउनुपर्छ, त्यो घटाउन सकिराखेको छैन। दोस्रो कुरा मैले सुशासनका बारेमा नै मेरो जोड हुन्छ। सुशासन भनेको नागरिकलाई छिट्टो र सस्तो सेवा प्रदान गर्ने हो। हिजोभन्दा छिट्टो हुन सकेका छैन, सस्तो केही बनेको छ, जस्तो पासपोर्ट हो, नागरिकता जस्ता विषयहरूमा अलिक सहजीकरण भएको छ, तर छिटो गर्न हामी सकिराखेका छैनौँ र त्यो छिटो गर्नलाई पनि सरकारले अलिक ध्यान पुर्याउनुपर्छ। अर्को तेस्रो कुरा चाहिँ राष्ट्रिय उत्पादन नबढाएसम्म मुलुकको अर्थतन्त्र परनिर्भर नै हुन्छ। त्यसैले राष्ट्रिय उत्पादन बढाउने विषयमा राष्ट्रिय उद्योगी व्यवसायीहरूलाई यो देशमा म ढुक्क साथ लगानी गर्न सक्छु भन्ने वातावरण सिर्जना गर्नलाई सरकार प्रयत्नशील छ। तर उद्योगपति व्यवसायीहरूको कुरा सुन्दाखेरि र उहाँहरूको छलफलहरूमा भाग लिँदा उहाँहरू आश्वस्त भइराखेको देखिँदैन। त्यसैले मैले चाहिँ बार बार भन्ने गर्छु, यो सरकारसँग जोडेर भन्दा पनि बेग्लै ढङ्गबाट पनि मेरो विश्लेषण छ। नागरिकले थाहा नपाउने सुशासन त्यो सुशासन हुन सक्दैन, नागरिकले नपत्याएको सुशासन सुशासन हुन सक्दैन। त्यसैले यति बेला नागरिकलाई चाहिँ यो शासन प्रणालीमा विश्वास गर्ने, यो शासन प्रणालीमा भर पर्ने र अहिले सुशासन छ भनेर उहाँहरूले व्यक्त गर्न सक्ने वातावरण बनाउनुपर्छ। यो बनाउनका लागि सरकार अलिक क्रियाशील ढङ्गबाट अगाडि बढ्न खोज्छ, सकिराखेको मैले देखेको छैन।
यो निजी क्षेत्र अनि आम नागरिक र कतिपय प्रसङ्गमा चाहिँ अब उद्योगिक व्यवसायी, अब जस्तै जलस्रोतमा लगानी गर्ने लगानीकर्ताहरू, विदेशीहरू पनि एक खालको संशय पालेर बसेको जस्तो देखिन्छ यो सरकारप्रति। त्यसको कारण के होला? त्यो सरकारको नेतृत्वप्रतिको संशय हो?
यस्तो छ विष्णु सर, कस्तो भने नीति चाहिँ दुई तिनवटा, एउटा चाहिँ राजनीति, एउटा अर्थनीति, होइन। राजनीतिले कानुनसँग जोडेर जान्छ र राजनीतिले अर्को अर्थनीतिसँग जोड्छ। वैदेशिक लगानी गर्ने भनेपछि सामान्यतया कसैले पनि कुनै जमिन लिजमा लिनु पर्यो भने पनि त्यो उद्योगको प्रकृति हेरेर 10 वर्षदेखि 100 वर्षसम्मको हुन्छ। हाम्रा कानुनहरू चाहिँ सरकार बदलिँदै पछि उद्योग स्थापना अथवा वाणिज्य सम्बन्धी, आपूर्ति सम्बन्धी हाम्रा नीतिहरू बदलिने र मन्त्री पछि नीति बदलिदिएपछि त एउटा मन्त्री हुँदाखेरि वैदेशिक लगानीका लागि स्वीकृति लिएको पार्टीले अर्को मन्त्री आउँदाखेरि फेरि त्यही झन्झट बेहोर्नुपर्छ भनेपछि हामी कहाँ लगानीको लागि झन्झटिलो वातावरण छ। त्यसैले त्यो झन्झटिलो वातावरण अन्त्य नगरेसम्म लगानी मैत्री वातावरण बन्दैन र त्यो लगानी नभएसम्म हाम्रो अघि मैले भने कि राष्ट्रिय उत्पादन हामी बढाउन सक्दैनौँ। राष्ट्रिय उत्पादन बढाउनका लागि अन्तर्राष्ट्रिय लगानी चाहिन्छ। त्यसो भएको हुनाले हामी कहाँ केही प्रक्रियागत झन्झटहरू छन्। त्यो प्रक्रियागत झन्झट टुङ्ग्याउने र राजनीतिक स्थिरता भन्छु म। यसको अर्थ फेरि मैले भन्न खोजेको सरकारको स्थिरता होइन। सरकार बदलिरहन्छ। डेमोक्रेसीमा सरकारको स्थिरता खोज्नु भनेको निरङ्कुश सरकार खोज्नु हो। सरकार जहिले पनि कमजोरै हुनुपर्छ, सरकार अस्थिर नै हुनुपर्छ कि जनताले चाहेको बेला सरकार बदल्न सक्ने हुनुपर्छ। त्यसको अर्थ चाहिँ तर प्रणाली चाहिँ स्थिर चाहिँदो रहेछ। हामीले हेर्दाखेरि अमेरिकाको हेऱ्यौँ भने अमेरिकामा सरकार बदलिरहन्छ, सरकार र जनताको बिचमा द्वन्द्व चलिरहन्छ, तर त्यहाँको प्रणाली स्थिर छ। बेलायतमा हामीले भर्खरै देख्यौँ एक वर्ष अगाडि 45 दिनमा 3टा सरकार भयो, तर त्यहाँको राजनीतिक प्रणाली स्थिर मानिन्छ। जापानमा कहिलेकाहीँ 6 महिनासम्म प्रधानमन्त्री भेटिँदैन, तर त्यहाँको सरकार र त्यहाँको प्रणाली स्थिर मानिन्छ। भारतमा हामीले देख्यौँ 3 सिटको पनि प्रधानमन्त्री भएको देख्यौँ, 13 दिनको प्रधानमन्त्री पनि भेट्यौँ, तर त्यो भारतमा पनि सरकार वा राजनीति स्थिर मानिन्छ। किनभने जब सरकार बदलिनुलाई राजनैतिक अस्थिरता मानिँदैन, तर व्यवस्था बदल्नुलाई, प्रणाली बदल्नुलाई राजनीतिक अस्थिरता मान्ने हो भने हामी चाहिँ सरकार चाहिँ स्थिर खोज्छौँ, प्रणाली चाहिँ झोक चलो कि अर्को प्रणाली ल्याइहाल्ने हो कि क्या हो भनेर हामी आक्रोशित, प्रणालीप्रति आक्रोशित हुनुले गर्दा हामी कहाँ अलिक राजनीतिक दृष्टिकोण र सरकारको दृष्टिकोणमा हामीले बदलाव ल्याउनु पर्ने आवश्यकता छ, जरुरी छ। त्यसो भएको हुनाले मैले अहिले चाहिँ भन्छु, हामी कहाँ स्थिर सरकार होइन, स्थिर नीति चाहिएको छ। जुन स्थिर नीति भयो भने वैदेशिक लगानीहरू आउनलाई सहज हुन्छ। र जबसम्म अब ग्लोबल इकोनोमी नै कस्तो पुग्यो भने प्राइभेट सेक्टर नै सबैभन्दा मजबुत हो र प्राइभेट सेक्टरले नै बढीभन्दा बढी आर्थिक क्षेत्रमा टेवा पुर्याउँछ, सहयोग पुर्याउँछ भन्ने हो। अहिले हाम्रै पनि देशको कुराकानी गर्यो भने झन्डै 30 लाख जति मानिसहरू रोजगार छन्, औपचारिक रोजगारमा छन्। त्यसमा 4 लाख जति मात्रै मानिसहरू सरकारी रोजगारमा छन् र 25 लाखभन्दा बढी मानिसहरू निजी क्षेत्रमा आबद्ध छन्। त 25 लाखभन्दा बढी रोजगार दिने निजी क्षेत्रलाई हामीले जहिले पनि नियन्त्रणमुखी दृष्टिकोणबाट हेर्छौँ। अनि 4 लाख जति रोजगार दिने सरकारी क्षेत्रमा चाहिँ देशको सारा बेरोजगारको लक्ष्य त्यहाँ देखाउँछौँ र सरकारले रोजगार दिनुपर्छ भनेकोमा कता कता यो दुईटा हाम्रो दृष्टिकोणमा तादात्म्यता छैन, यो नै समस्या हो भन्ने लाग्छ।
नेपाली कांग्रेसको प्रसङ्गमा अलिक चर्चा गरौँ, केही जिज्ञासाहरू छन्। नेपाली कांग्रेसले क्षेत्रीय सम्मेलनहरू गर्यो, प्रदेश तहको सम्मेलनहरू गर्यो। यो मधेस प्रदेशको सम्मेलन कांग्रेसले धेरै पछाडि गरेको छैन।
हजुर,
मधेस प्रदेशको सम्मेलनमा पार्टीको केन्द्रीय नेतृत्वहरूको बिचमा मतैक्य नदेखिएको जस्तो देखियो नि।
मूल कुरा चाहिँ हाम्रो 7वटा प्रदेशमध्येमा 4वटा प्रदेशको प्रदेश अधिवेशन सम्पन्न भएको छ। कोशी प्रदेश, सुदूरपश्चिम र कर्णाली बाँकी नै छ। मधेस प्रदेशमा सौहार्दपूर्ण वातावरणमै प्रदेश कार्य समितिले प्रदेशको प्रथम प्रदेश सम्मेलनको आयोजना गर्यो। अब त्यहाँ केही असन्तुष्टि देखाउने साथीहरूले गुटगत भनौँ विभेद भयो भन्ने जस्तो गरेर उहाँहरूले एक थरी साथीहरूले असन्तुष्टि प्रदर्शन गर्नुभयो र एकजना नेताले मञ्चमा आफ्नो भूमिका खोज्दा भूमिकाको मर्यादा क्रम तलमाथि भएको हुनाले उहाँले पनि असन्तुष्टि देखाउनु भएको देखियो। अब त्यसलाई चाहिँ सम्बन्धित कार्य समितिले सबैसँग समन्वय गरेर व्यवस्थापन गर्नुपर्थ्यो। राजनीति भनेको त सिधै लेनदेनको कुरा भन्दा पनि अथवा प्रश्न उत्तर भन्दा पनि छलफल, सहकार्य, समन्वय, सहमति जस्ता विषयहरू महत्त्वपूर्ण हुन्छ। त्यहाँको नेतृत्वले त्यो गर्न सकेको देखिएन।
सभापतिको समन्वयको अभाव हो कि यो कांग्रेसको पहिलेदेखि नै एउटा वरीयताको विवाद चलिरहन्छ नि।
होइन, सभापतिको चाहिँ त्यो प्रदेश सम्मेलनमा जाँदा केन्द्रीय सभापतिज्यू अतिथि भएर जानुभयो, एकैचोटि मञ्चमा पुग्नुभयो। मञ्चमा पुगिसकेपछि उहाँले निर्देशन गर्ने कुरा पनि आएन। तर त्योभन्दा पहिले नै परिस्थितिलाई अध्ययन गरेर, मूल्याङ्कन गरेर सबैलाई समेटेर प्रदेश कार्य समितिको नेतृत्वले जुन व्यवस्थापन गर्नुपर्थ्यो अब त्यो चाहिँ गर्न सकिएन। अब जहाँसम्म कचपच कचपच रूपमा पार्टीभित्र वरीयता क्रमको, ज्येष्ठताको, वरिष्ठताको प्रश्नहरू बार बार उठ्ने गरेको छ, यो बारेमा चाहिँ हाम्रो पार्टीको एउटा मर्यादा क्रम अनुसार, वरीयता क्रम अनुसार हामी बैठकमा निर्णय पुस्तिकामा हामी नाम लेख्छौँ। त्यो नामलाई नै हामीले वरीयता क्रम अथवा मर्यादा क्रम मानेका छौँ। त्यसमा चाहिँ स्वाभाविक हिसाबले अहिले बाहिर जसरी प्रश्न उठेको छ, वरिष्ठ फलानु व्यक्ति हुनुपर्छ, फलानु व्यक्ति हुनुपर्छ, त्यो कुरा चाहिँ व्यक्तिको मनमा लाग्न सक्छ। मलाई मन परेको व्यक्ति फलानु वरिष्ठ भनिदिन पाए हुन्थ्यो, अथवा फलानु आमसभामा, कोणसभामा, गोष्ठीमा, सेवा सभा सम्मेलनहरूमा मेरो मन परेको नजिकको मान्छे चाहिँ अलिक पहिलो नाममा बोलाउन पाए हुन्थ्यो भन्ने लाग्न सक्छ। तर पार्टीको इतिहास, पार्टीमा योगदान गरेका व्यक्तिहरूको चाहिँ सहकार्य, सहकार्यको समकक्षता, यस्ता विषयहरूले चाहिँ प्रभाव पार्ने रहेछ, जसका कारणले बाहिर उठेका हल्लाहरू चाहिँ व्यर्थका हल्लाहरू हुन्। उहाँहरूले त्यो नउठाउनु पर्ने कुरा उठाइरहनु भएको छ। हाम्रो पार्टीमा त्यस्तो छैन। झट्ट भन्दा अब मैले जोडिहालौँ, पार्टी सभापतिको उम्मेदवार बनेपछि पराजित निकटतम प्रतिद्वन्द्वी चाहिँ वरिष्ठ हुन्छ कि भन्ने अनुमानका आधारमा बाहिर चर्चा गर्ने गरिएको छ। हाम्रो पार्टीको इतिहास त्यस्तो रहेनछ। हाम्रो पार्टीमा सभापतिसँग प्रतिस्पर्धा गर्दैमा वरिष्ठ हुँदो रहन्छ। गिरिजाप्रसाद कोइरालासँग एकपटक चिरञ्जीवी वाग्लेले प्रतिस्पर्धा गर्नुभयो, उहाँ कहिले पनि वरिष्ठ बन्नु भएन, दोस्रो हुनुभयो तर वरिष्ठ बन्नु भएन। एकपटक नरहरि आचार्यले प्रतिस्पर्धा गर्नुभयो, उहाँ पनि दोस्रो हुनुभयो तर वरिष्ठ हुनु भएन। शेरबहादुर देउवाले नै पनि प्रतिस्पर्धा गर्नुभयो पोखरामा, तर उहाँ दोस्रो हुनुभयो, निकै मत ल्याउनु भयो, तर पनि उहाँ वरिष्ठ हुनु भएन। त्यसैले वरिष्ठ बन्ने भन्ने कुरा चाहिँ के रहेछ भने समान हैसियतका दुई वा दुईभन्दा बढी व्यक्तिहरू रहनुभयो एकै ठाउँमा एउटै कमिटीमा भने समान हैसियतका, त्यति बेला एक व्यक्तिले कार्यकारी पद पायो भने अर्को व्यक्तिलाई के गर्ने भन्ने हुने रहेछ। जस्तो नेपाली कङ्ग्रेस पार्टी विभाजित भयो 59मा र त्यो 63मा पार्टी एक बन्यो। पार्टी एक बन्दै गर्दा नेपाली काङ्ग्रेसको सभापति गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो अनि नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको सभापति शेरबहादुर देउवा हुनुहुन्थ्यो। अब कसरी मिलाउने होला?
भनिसकेपछि चाहिँ सोध्नुभयो, शेरबहादुर देउवालाई सोध्नु भइसकेपछि तपाईँ के हुने त भनिसकेपछि गिरिजाबाबुले भन्नुभयो तपाईँ दोस्रो वरीयता क्रममा बस्दिन पर्यो भन्नुभयो। उहाँले भन्नुभयो मलाई कुनै कार्यकारी पद चाहिँदैन, ल ठिक छ म दोस्रो वरीयता, म पार्टी मिलाएको हो, मैले पद मिलाएको होइन भन्नुभयो उहाँले, शेरबहादुर देउवाले। तत्पश्चात उहाँलाई हामीले वरिष्ठ पनि भनेनौँ, नेता नेपाली कांग्रेस भनेर माइनोटमा उपस्थिति गर्नुहुन्थ्यो। त्यो चाहिँ उहाँले पछि त्यो पार्टी एकता हुँदा, तर पोखरामा 56मा चुनाव लड्दा होइन। त्यसो भएको हुनाले एक खालको पार्टीभित्रको वरिष्ठताको र चाहिँ वरीयता क्रमको तलमाथि भयो भन्ने बाहिर जुन होहल्ला चलाइँदैछ, अफवाह फैलाइँदैछ, पार्टीभित्र चाहिँ अस्वस्थ सन्देश सम्प्रेषण भइराखेको छ, त्यो उपयुक्त होइन।